आनन्दले सुतिरहेको थियो, उत्तानो उत्तानो परेर पौडी खेल्ने गएको।
उत्तानो परेर। ए
छिटोभन्दा छिटो हामीले जीवित व्यक्ति बालकलाई चाहिँ हामीले छिटोभन्दा छिटो उद्धार गरेको र अहिले भर्खरै हस्पिटल चाहिँ लिएर गइरहेको छ।
एकजना हजुर।
यसो निकाल्ने मान्छे यसो बोलेर जाऊ नि त यार।
हामी सुरुमा यता छेउमा खोज्यौँ, भेटेनौँ, छेउमा खोज्यो।
पहिला भनिहाल्नु सर, पहिला चाहिँ कस्तो भने सर, पहिला पानी बगेको ड्याम खोलिरहेको छ सर, पानी खोलिरहेको बाबले गर्दाखेरि तल गइरहेको छ भनेर हामीले पहिला सुरुमा तलपट्टि हाल्ने सर।
अनि त्यसपछि
ए
मेरो हुद्दा दिपक कुमार, अहिले हाल रेस्क्यु फेवातालमा बसिरहेको छु।
हजुर।
अहिले धेरै रेस्क्यु गरिसक्यो। आज फर्स्ट टाइम यहाँ छिटोभन्दा छिटो सब भन्दा हामीले जीवित व्यक्ति बालकलाई चाहिँ हामीले छिटोभन्दा छिटो उद्धार गरेको र अहिले भर्खरै हस्पिटल चाहिँ लिएर गइरहेको छ।
एकजना हजुर। हजुरहरूको योभन्दा अगाडि चाहिँ जुन यसरी गोताखोर भनेर टिम चाहिँ यो यहाँ नभए जस्तो लाग्यो कि पहिला सशस्त्र मात्रै थियो, अहिले नेपाली सेनाको हुँदाखेरि चाहिँ यति चाँडो रेस्क्यु चाहिँ कसरी गर्न सफल हुनुभयो तपाईँहरू चाहिँ?
हामीले पहिलादेखि नै हामीले यहाँ पुलिससँग र हामीसँग एपिएफसँग हामी कन्ट्याक्ट भइरहेको हुन्थ्यो र उहाँहरूले चाहिँ परिचालन नखुलाइदिएको, यहाँ रेस्क्यु के अरे यहाँ चाहिँ गोताखोर छैन भनेर चाहिँ उहाँहरूले केही पनि भनेन, जानकारी नदिएको कारणले गर्दाखेरि हामीले खास नदिएको कारण त्यही हो।
ए हजुर
हामीले पहिला रेस्क्यु गरिरहेको छौँ, यो 5 वर्ष भइसक्यो हामीले यहाँ रेस्क्यु गरेको छ,
हजुर। ए तपाईँहरूले यहाँ रेस्क्यु, यो फेवातालको रेस्क्यु चाहिँ हजुरहरूले गरेर पाँच वर्ष जति भयो।
5 वर्ष भयो।
कसले हजुरहरू चाहिँ पानी मुनि जानुभयो?
दुईजना
हामी दुईजना
दुईजना चाहिँ
ए तपाईँहरू दुईजना। कस्तो थियो यहाँ तल चाहिँ, कस्तो रहेछ यो ठाउँ चाहिँ?
ठाउँ चाहिँ अब काहीँ काहीँ बिचमा दबेछ, छेउछेउमा उठेछ, यता छेउछेउमा चाहिँ खासै गहिरो छैन, बिचमा चाहिँ अलिक ओह्रालो ओह्रालो हुँदै दब्दै दब्दै गएको।
बिचमा दबिएको छ।
कसरी कहाँ भेट्नुभयो ठ्याक्कै तपाईँहरूले चाहिँ उक्त बच्चालाई?
एरिया चाहिँ
एरिया चाहिँ यति हो होइन। हामी सुरुमा यता छेउमा खोज्यौँ, भेटेनौँ, छेउमा खोज्यो।
पहिला भनिहाल्नु सर, पहिला चाहिँ कस्तो भने सर, पहिला पानी बगेको ड्याम खोलिरहेको छ सर, पानी खोलिरहेको बाबले गर्दाखेरि तल गइरहेको छ भनेर हामीले पहिला सुरुमा तलपट्टि हाल्ने सर।
अनि त्यसपछि
ए हजुर हजुर।
खबर यहाँ आएको थियो सर, अनि त्यहाँ स्विप गर्दै माथिसम्म आयो सर, अनि बल्ल लास्टमा भेटेको सर।
ए हजुर, त्यहाँ यहीँ भेटियो?
हजुर, यही नजिकै भेटेको सर।
जस्तो सर कसले भेट्नुभयो तपाईँहरू?
हामी दुईजना
दुईजना ड्राइभर चाहिँ
दुवैजना सँगै सँगै जानुभएको थियो।
हजुर दुईजना सँगै पठाएको सर, बडीमा पठाएको सर,
जस्तो कस्तो अवस्थामा थियो तल चाहिँ? तल गढेकै अवस्था दबे
गढेको थिएन, माथि आनन्दले सुतिरहेको थियो, उत्तानो उत्तानो परेर।
उत्तानो परेर।
म
उनी चाहिँ पौडी खेल्नका लागि भएर।
ढुङ्गाको चेपमा
ढुङ्गाको चेपमा थियो। अनि छाम्दै गएपछि यति हात भेटेँ मैले, अनि हात तान्ने तान्ने कि सानो बच्चा भनेर थाहा
ए हजुर। ए तपाईँहरू छाम्दै तलपट्टि छाम्दै छाम्दै सर्च
सर्च गर्नु
सर्च गर्दै जाँदाखेरि अनि हात भेटेँ, अनि हात भेटेर तान्दाखेरि निकाल्ने
गर्दै जानुभयो। जाँदाखेरि चाहिँ उनी पौडी खेल्नका लागि नाङ्गै थिए, त्यो कपडा नलाइकन पौडी खेल्नै गएर छन्।
पौडी खेल्ने गएको
ए
एउटा
अन्डरवेयर चाहिँ
पट्टु भित्रबाट हिँड।
कट्टु ल्याएको थियो सर, कट्टु अनि माथि चाहिँ खाली झिल्ला नै थियो सर।
जस्तो तपाईँ यहीँको नेतृत्व गरिरहनु हुँदो रहेछ होइन, के भन्नुहुन्छ यहाँ आएर फेवातालमा पौडी खेल्ने यसरी आउने र जो मान्छे पौडी खेल्न अलि जान्दैन उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर सर, उहाँहरूलाई त सकेसम्म हामीले त धेरै जसो हामीले सबै डुङ्गावालाहरूलाई नै हामीले भनिरहेको हुन्छ। मैले बारम्बार सबै घाट घाटमा गएर डुङ्गा व्यवसायसँगलाई गएर म भन्छु, सबैजना लाइफ ज्याकेट लगाएर लगाइदिनु होला, सेफ हुन्छ भनेर भन्छु। अनि यहाँ भनेको आज आउने मान्छेलाई थाहा हुँदैन, जुन मेन भनेको बोट चलाउने मान्छेलाई थाहा हुन्छ, त्यो मान्छेहरूलाई मैले बारम्बार भन्छु, तर उहाँहरूले पनि अलिकति हेलचेक्राइ गर्नुहुन्छ।
हजुर। आज चाहिँ तपाईँहरूले यहाँ चाहिँ ठ्याक्कै कसरी थाहा पाउनुभयो, कति टाइममा आइपुग्नुभयो तपाईँहरू त्यहाँबाट चाहिँ?
हामी त्यहाँबाट मुभ भएर ठ्याक्क सशस्त्र जाऊँ भन्यो एपिएफले, अनि त्यसपछि हामीले पनि थाहा पाएको थिएन, एपिएफलाई थाहा रहेछ, पुलिसले खबर गरिसकेको छ है सर। अनि उहाँहरूले सँगै आइयो, अनि उहाँहरूको गोताखोर रहन्छ सर अहिले।
ए
अनि त्यसपछि हामी आयौँ, अनि आएपछि डाइभ गरायौँ सर।
हजुर।
अनि
यहाँको स्थानीयलाई सोधेर कुन एरियामा चाहिँ हो डुबेको चाहिँ अथवा पौडी खेलेको भनेर चाहिँ यही एरिया हो भन्दाखेरि चाहिँ अनि हामीले चाहिँ यो गोताखोर दुईजना गोताखोर टिमलाई चाहिँ यही एरियामा सर्च गराएर
हामी चाहिँ 5 मिनटदेखि उहाँबाट मुभ भएर 5 मिनट बराबर यहाँ आइपुग्यौँ सर। 5 मिनटमा बराबर हामी यहाँ तल आएर चाहिँ अब हामी तयारी भइसकेको छौँ। आउँदा आउँदै मैले मोटर चलाइरहेको थिएँ सर, अनि उनीहरू भाइहरू दुईवटा भाइहरू तयारी भइरहेको छ गोताखोरको लागि,
बोटमै तयारी
ए
ग्यास सिलिन्डर सबै तयारीमा थियो सर।
ए
अनि आएर हामी अपमै डुबाएर अनि सर हजुर डाइरेक्ट
डाइरेक्ट तल जानुभयो? तल गएपछि लगभग कति समयको अन्तरालमा भेटाउनु भयो?
हामीले 14/11मा छिराएको सर, अनि 14/27मा निकालेको सर।
हजुर। ए
छिटो
होइन।
14:27मा।
कुशल पुलामी मगर।
के रहेछ नाम चाहिँ उहाँको, केही थाहा भयो?
कुशल कुशल
थाहा छ, कुशल लामी मगर।
कहाँ रहेछ घर?
घर चाहिँ अहिले यहाँ माथि खबौदी
घर चाहिँ सर पोखरा नम्बर 6 जहरेबार भन्ने चाहिँ उहाँ
छ अरे,
जरेबर। जरेबर जरेबर।
जहरेबारमा चाहिँ अहिले।
ए
अनि उहाँको उमेर चाहिँ 12 वर्षको हुनुहुँदो रहेछ है। नाम चाहिँ अब कुशल कि नाम खुलाउन मिल्छ नि, नाम चाहिँ कुशल मगर रहेछ।
मिल्छ मिल्छ भन्ने हुनुहुँदो रहेछ, उहाँ हुनुहुँदो रहेछ।
हजुर
हस्।
आफन्तसँग सम्पर्क भयो?
हजुर, यहीँ सम्बन्धित मान्छेहरू हुनुहुन्थ्यो।
ए ए हजुर।
जम्मा भयो, के भएछ भनेर आउँदाखेरि बच्चा डुबेको रहेछ।
साथीहरू चाहिँ उसको दुईजना तिनजना अघि, अनि वहीँ पुलिसले चाहिँ अनि सोधपुछको लागि चाहिँ लानुभयो उनीहरूलाई चाहिँ। अनि यहाँ अब पहिले त हाम्रो एबिएफको आइयो, अनि उहाँहरूको सिलिन्डर चाहिँ अब ग्यास सिलिन्डर अक्सिजन सिलिन्डर चाहिँ नभएको कारणले अनि आर्मीको चाहिँ आइयो।
ए
अनि आर्मीको आउने बित्तिकै उनीहरू झापझुप चाहिँ अनि ग्यास सिलिन्डर चाहिँ अब अक्सिजन सिलिन्डर चाहिँ लाइयो। खोजेँ, अब पहिला यहाँ खोजेँ एक ठाउँ, अनि सेकेन्ड यहाँ, थर्डमा चाहिँ यहीँ नजिकै चाहिँ अनि भेटाउनु भयो उहाँले बच्चा।
ए
बच्चा जीवितै थियो?
थिएन, आधा घन्टा पुगिसकेको थियो है।
आधा घन्टा पछि
कतिजना आएर चाहिँ थाहा छ पौडी खेल्नु?
खै 3-4 जना आएको अरे फुटबल खेल्दै चाहिँ अनि अब चर्को घाममा उफ्रियो होला, गर्मी भयो, आएर चाहिँ डाइभ हानेपछि अब अलि जान्ने चाहिँ उत्रियो, अब ऊ अलि नजान्ने थियो होला, ऊ गइगयो।
डाइफ हानेछ। ए कस्तो दुःखद घटना घटेछ है।
त नि
हजुरको परिचय?
मेरो सुखबहादुर गुरुङ।
ए
हस्।
जिरो त्यसै हजुरहरू कहीँ अब मान्छे डुब्यो भने चाहिँ हामीलाई चाहिँ यस्तो नम्बर गर्नु, यति टोल फ्री नम्बर होइन, 061 590 0390,
हजुर, यो नेपाली सेनाको यहाँको रेस्क्यु टावरमा यो नम्बर चाहिँ छ। फेरि एकचोटि भनिदिनु न।
30 हाम्रो
061 590 0390।
हस् हस्, धन्यवाद।
590 093।
हजुर।